Driven by Tiago.ev. Supported by
Himalayan Bank.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सरकारका गतिविधि र सत्तारूढ दल नेकपा एमालेको भूमिकाका सम्बन्धमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री योगेश भट्टराई हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
अब अहिले चर्चा भनेकै सरकारका गतिविधिको, संसदीय गतिविधि, प्रमुख प्रतिपक्षी दलहरूका के कामहरू छन्, धेरैजसोको ध्यान यसमै छ। तर मूलत नेकपा एमाले सत्तारूढ दल हो, तपाईँ त्यो पार्टीको सचिव हुनुहुन्छ। सरकारको कार्यशैली र नेकपा एमालेको नेतृत्व र पार्टीका गतिविधि, जसको दुवैको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ, सरकारले 6 महिना पनि गुजारिसक्यो, यो दुईटैको मूल्याङ्कन तपाईँले कसरी गर्नुभएको छ?
अब हाम्रो 79को निर्वाचनमा संसदमा जस्तो परिणाम हुनुपर्थ्यो त्यस्तो भएन। कुनै न कुनै दलको बहुमत हुनुपर्थ्यो, हाम्रो अपेक्षा एमालेकै बहुमत हुनुपर्थ्यो भन्ने थियो। त्यो नभएपछि हामीले सरकार गठनका विभिन्न विकल्पहरूमा अभ्यास गऱ्यौँ। ती सबै अभ्यासहरू फेल भए, असफल भए। त हामी संसदभित्रको लगभग यो अन्तिम विकल्पमा हामी आएका हौँ, नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा सात बुँदे सहमति गरेर। कतिपयले अब दुईटा ठुला दलहरू सरकार बनाउनु हुन्छ कि हुन्न भन्ने पनि बहस गरे, होइन? पार्टीभित्र पनि बहस भयो, हाम्रैमा भयो, कङ्ग्रेसमा पनि भयो। तर यो एउटा असाधारण र असामान्य परिस्थिति जो मुलुकमा थियो त्यसलाई सम्हाल्नु पर्ने थियो, होइन? देश चाहिँ दिन प्रतिदिन अलिकति अधोगतितिर डेटोरेट भइरहेको थियो। हाम्रो चाहिँ सांस्कृतिक क्षेत्रमा भ्रष्टीकरण भइरहेको थियो। सार्वजनिक सञ्चार माध्यमहरूदेखि लिएर यो सोसल मिडियाहरूमा जसरी मानिसहरू एउटा असभ्यताहरू प्रकट गरेका थिए, होइन, त्यसले हाम्रो सभ्यतामाथि, हाम्रो लोकतन्त्रमाथि नै धावा बोलिरहेको थियो र मुलुकको अर्थतन्त्र चाहिँ एकदमै नराम्रो दिशामा जाँदै थियो। व्यवसायीहरूमा कुनै मनोबल थिएन, इच्छाशक्ति थिएन, पुँजी पलायनको अवस्था थियो। यी तमाम स्थितिलाई सकारात्मक दिशामा मोड्नको लागि हामी दुई पार्टी एक ठाउँ आएका हौँ। इतिहासमा हामीले यदाकदा यस्तो अभ्यास गरेका छौँ, खास खास कस्टमा, होइन? सामान्य अवस्थामा कङ्ग्रेस र एमाले मुख्य प्रतिस्पर्धी दल हुन्। यिनीहरू सामान्य अवस्थामा सरकार चलाउने मामलामा एउटै सरकारमा बस्नु पनि हुँदैन। यो अलिकति असामान्य स्थिति मैले अघि तपाईँलाई जो निवेदन गरेँ, यस सन्दर्भमा हामी एक ठाउँमा आएका हौँ र 6 महिना लगभग हामीले व्यतीत गऱ्यौँ। यो 6 महिनामा धेरै ठुला उपलब्धि भएका छैनन्, त्यो हामी स्वीकार्छौँ। हिजो प्रधानमन्त्रीले पनि त्यो कुरा भनि नै रहनुभएको छ। तर यो 6 महिनामा माओवादी नेतृत्वको सरकारले जसरी मुलुकलाई बिगार्दै थियो त्यसलाई हामीले सम्हालेर सकारात्मक दिशातिर मोडेका छौँ। हाम्रो गाडी चाहिँ, हाम्रो चाहिँ स्टियरिङ चाहिँ मोडेका छौँ हामीले। अब यसलाई सही ट्र्याकमा राखेका छौँ। अब हिँडाउनु छ, होइन? एकदमै हिँड्यो दौड्यो 6 महिनामा भनेको होइन। हामी अब सही ट्र्याकमा छौँ, अब हामी हिँड्छौँ, दौडिन्छौँ पनि, होइन? त्यसको मतलब विशेष गरी अब अहिले तपाईँले त्यो पनि चर्चा गर्नुहुन्छ होला अध्यादेशको पनि, होइन? पछिल्ला दिनमा यी केही अध्यादेशहरू जो सरकारले ल्यायो, यसले हाम्रो पुँजी परिचालनमा निकै ठुलो आत्मविश्वास पैदा भएको मैले देखिरहेको छु। हामी सबैले त्यो देखेका छौँ। उद्योगी व्यवसायीहरूले उत्साह प्रकट गरेका छन्। IT बिजनेसमा लागेका त्यो एन्टरप्रेनरहरूले चाहिँ यसमा पोजिटिभै भनेका छन्, होइन? भूमिहीन सुकुम्बासी र यो अव्यवस्थित बसोबासीहरूलाई अब योभन्दा बढी कति तन्काउँदै तन्काउँदै लाने, एउटा काहीँ न काहीँ हामीले चाहिँ त्यसलाई टुङ्गोमा पुर्याउँ भनेर त्यो अध्यादेशले भनेको छ, होइन? सुशासनको क्षेत्रमा प्रशासनिक संयन्त्रलाई चुस्त दुरुस्त बनाउने, जवाफदेही बनाउने कुराहरू गरेको छ। मलाई लाग्छ कि अब यो अध्यादेशको कार्यान्वयनसँगै यो संसदमा पनि अब हिजोदेखि हामी जो सुरु भयो यो संसदको प्रभावकारिताले पनि अब परिणामहरू चाहिँ निस्किन थाल्छन्। परिणाम अहिले नै आइसकेका छैनन्।
जे होस्, प्रधानमन्त्री केपी शर्मा ओलीको मूल्याङ्कन तपाईँले सकारात्मकै गर्नुभएको रहेछ।
स्वाभाविक हो, किनभने उहाँले एउटा त दुईटा पार्टीको पार्टीलाई एक ठाउँमा ल्याएर नेतृत्व गरिरहनु भएको छ, त्यो नै एउटा राम्रो कुरा हो होइन। र अघि मैले भनेका जति पनि चर्चा मैले गरेँ यी सबै त उहाँको नेतृत्वमै भयो नि होइन। प्रधानमन्त्री हुनुको नाताले अब यद्यपि त्यसमा नेपाली कङ्ग्रेसको नेतृत्वले, नेपाली कङ्ग्रेसको पार्टीले, सभापति शेरबहादुर देउवाजीले यसप्रति आकाङ्क्षा नराखेको, खास गरी यो समीकरण बनाउँ भनेर चाहिँ उहाँले पोजिटिभ धारणा नराखेको भए अनि यो सरकारलाई यसरी लैजाउँ, अध्यादेशहरू जारी गरौँ, अलिकति यसलाई चाहिँ स्पिड अप गरौँ भन्ने कुरामा उहाँले सकारात्मक धारणा नराखेको भए त फेरि अप्ठ्यारो हुन्थ्यो नि। त्यसैले उहाँको भूमिका छ, शेरबहादुर देउवाको भूमिका छ, उहाँको पार्टीको भूमिका छ। त्यसलाई आजको दिनमा प्रधानमन्त्रीको हैसियतले केपी शर्मा ओलीले लिड गर्नुभएको छ। मैले भन्न खोजेको त्यो।
अब के भने अब तपाईँहरूले आफ्नो सरकारको डिफेन्स गर्नु, राम्रो काम गरिरहेको छ भन्नु एक ठाउँमा होला, तर नागरिकका सुझावहरू, विपक्षी दलका सुझावहरू त्यसलाई चाहिँ ध्यान नदिने र निरङ्कुश शैलीमा अगाडि बढ्ने केही लक्षणहरू देखिए।
एउटा कुरा तपाईँलाई कृष्णजी के भन्छु भने यस्ता कुराहरू आइरहँदा छन् मिडियामा पनि होइन। नेपाली कङ्ग्रेस र एमाले भन्ने पार्टी कतै निरङ्कुश हुन्छ?
त्यो त कामले देखाउने हो
जसले निरङ्कुशताका विरुद्ध लडेर यत्रो लोकतन्त्र, गणतन्त्र, यो सारा परिवर्तनको अगुवाई गरेको पार्टी, जसको सिद्धान्त नै होइन बहुदलीय प्रतिस्पर्धा छ, लोकतन्त्र छ होइन, मौलिक हकका कुराहरू गरेका छौँ, प्रेस स्वतन्त्रताका कुराहरू हाम्रो प्रतिबद्धता हो, अभिव्यक्ति स्वतन्त्रता, खुल्ला समाज, प्रतिस्पर्धाको सिद्धान्त बोकेको पार्टी कसरी निरङ्कुश हुन्छ? एकदलीय व्यवस्था त हामीले चलाएका होइन।
होइन। आज तपाईँहरूले जसरी अध्यादेश ल्याउनु भएको छ त्यसमा पनि सामाजिक सञ्जाल सम्बन्धी अध्यादेशको कुराकानी गरौँ न, त्यसका प्रावधानहरू, कन्टेन्टहरू र त्यसका सम्बन्धमा जसरी बाहिर प्रतिक्रिया आइरहेका छन् ती प्रतिक्रिया र सुझावहरूलाई तपाईँहरूले वास्तै गर्नु भएन, आफ्नै हिसाबले त्यहाँ विभिन्न सजायका प्रावधानहरू राख्नु भएको छ।
हजुर,
त्यो तपाईँहरू अगाडि त्यो मान्छेको मुख थुन्न खोजे होइन,
ठिक छ। यसो अब त्यसमा के छ भने बल्ल त अब छलफल सुरु भयो नि। एउटा प्रस्ताव सरकारले ल्यायो, संसदमा दर्ता भयो, त्यो प्रस्ताव जस्ताको तस्तै पास हुन्छ भन्ने पनि छैन नि त, त्यसमा त संशोधन हुन्छ नि, त्यो काम त संसदले गर्छ होइन।
यस्तो किसिमको प्रस्ताव ल्याउन सक्ने
त्यसमा अब कतिपयले बुझेर कतिपयले अतिरञ्जनापूर्ण ढङ्गले पनि व्याख्या गरेका छन्। पहिलो कुरा सामाजिक सञ्जाल चाहिँ नियमन हुनुपर्छ कि पर्दैन भन्नेबाट बहस गर्नुपर्छ। अमेरिकाले अस्ति टिकटक बन्द गर्यो, तर फेरि टिकटक खोल्यो। किन बन्द गर्यो, किन खोल्यो त होइन? उसलाई पनि त नियमन चाहिएको छ होइन।
उसले त टिकटक किन्न खोजेको हो,
होइन प्रेसिडेन्ट ट्रम्पले के भन्नुभयो, टिकटकसँग डिल गर्नुभयो, उहाँसँग त्यो क्षमता थियो डिल गर्नुभयो। हामीले पनि त डिल गर्नु पऱ्यो नि त होइन। डिल नगर्ने हामीले चाहिँ टिकटकसँग, हामीले फेसबुकसँग डिल नगर्ने, हाम्रो कोही व्यापारीले सेयर किन्न सक्छ नि।
हामी टिकटक किन्न सक्छौँ नै। कम्पनीसँगको डिलिङ एउटा भयो, तर त्यसका प्रयोगकर्तामाथिको कुरा हो।
म तपाईँलाई होइन यो कुरा त नजाउँ। मैले खालि के भनेको भने टिकटक अथवा फेसबुक अथवा चाहिँ जति पनि इन्टरनेट प्रयोग गरेर चाहिँ चलाइने सोसल सेक्टरहरू छन्, प्लेटफर्महरू छन्, त्यो प्लेटफर्म नेपालको कानुनअनुसार तपाईँहरू यहाँ रजिस्टर हुनुहोस्। नेपालका नेपाली नागरिकहरूले झन्डै झन्डै 1.5-2 करोडभन्दा बढी नागरिकहरूले आज सोसल मिडियामा आफूलाई राखेका छन् होइन। 3.5 करोड त मोबाइल फोन छ नि हाम्रो अहिले चलिरहेका सिम कार्डहरू गएको छ नि, एनटिसीको होला, एनसेलको होला गरेर 3.5 करोड नेपालको जनसङ्ख्याभन्दा बढी मोबाइल युजरहरू छन्। त्यसका अधिकांश मान्छेहरू सोसल प्लेटफर्ममा छन् हो। भनेपछि यति धेरै बिजनेस त टिकटकलाई, फेसबुकलाई, इन्स्टालाई त हामीले दिएका छौँ नि। जब हाम्रो नागरिकले तपाईँलाई बिजनेस दिइरहेको छ, हामी तपाईँका कमोडिटी हौँ, हामी साधन भयौँ नि, उसका साधन होइन। हामी जब तिम्रो साधन छौँ भने तिमीले हामीप्रति पनि त जवाफदेही हुनु पर्यो
उनीहरूलाई जवाबदेही बनाउनु सम्बन्धमा मेरो कुनै प्रश्न रहेन, तर जहाँसम्म हामी प्रयोगकर्ताहरू छौँ, प्रयोगकर्ताहरूको मुख थुन्न खोजे हो कि होइन?
हो। नम्बर एक। अब त्यसो होइन, बिल्कुलै होइन होइन। त्यसमा म तपाईँलाई स्पष्ट गर्छु, इन्डियाले पनि टिकटक बन्द गरिरहेको छ होइन। किन बन्द गरिरहेको छ? त्यसका केही पोलिटिकल कुरा होला, जियो पोलिटिक्सको कुरा होला, आफ्नो ठाउँमा छ। प्रचण्डजीले टिकटक बन्द गर्नुभयो होइन, त्यो त समाधान होइन नि। हाम्रो भनाइ के हो भने तपाईँलाई यति मात्रै प्रश्न गर्छु, टाउकोमा जुम्रा पर्यो अथवा चाया पर्यो होइन, टाउको काट्ने कि त्यो जुम्रा र चायालाई औषधि गर्ने? आजको यो सोसल मिडिया निगरानी गर्ने अथवा यसलाई नियमन गर्ने जुन विधेयक छ, यो टाउको काट्ने विधेयक होइन यो
होइन, दुरुपयोगको सम्भावना हुने देखियो कि
होइन। दुरुपयोग अब यसो तपाईँले गलत गर्नुहुन्न भने तपाईँ किन डराउनुहुन्छ होइन?
व्याख्या त्यो हुन्छ नि त।
मैले गलत गर्दिनँ भने
तपाईँ राज्यको नजरमा, एमालेको काङ्ग्रेसको नजरमा के थाहा मलाई कसरी मूल्याङ्कन गरिएको छ,
होइन, सबै स्टेट कहाँ कङ्ग्रेस र एमालेको हुन्छ, स्टेटका निकाय छन्, ती निकायले अनुगमन गर्छन् होइन, त्यसमा कुनै स्वतन्त्र
कति विभेद हुन्छ भन्ने चिज त हामीले देखेका छौँ नि।
होइन कहाँ
सरकार चलाउनेहरूप्रति, राज्यका निकायप्रति हाम्रो देशका अन्य सङ्घ संस्थाहरू कतिको सहानुभूति राख्छन्, कतिको समर्थन राख्छन्, देखिया छ।
होइन। पहिला हामी दुईटा कुरामा स्पष्ट हौँ। एउटा, कुनै पनि सोसल प्लेटफर्मले नेपालको कानुन अनुसार दर्ता हुनुपर्छ, नेपालमा ट्याक्स तिर्नुपर्छ। तपाईँ यसमा राजी हुनुहुन्छ होइन?
ठिक छ,
नम्बर 1, यो यसमा केही समस्या छैन हो। त्यस कारणले टिकटकलाई हामीले केही शर्तमा फेरि खोल्यौँ, केपी ओली आएर त खोल्नु हो, न त किन खोल्नुहुन्थ्यो त, यदि प्रतिबन्धै लाउने हो भने त खोल्नुहुन्थ्यो नि त। त्यस कारण हामीले केही शर्तमा टिकटकलाई खोल्यौँ, अझै शर्त उसलाई पूर्ण भएको छैन। फेसबुकलाई हामीले शर्त लाउनुपर्छ। तपाईँको फेसबुक ह्याक भयो भने अथवा केही समस्या आयो भने तपाईँ कहाँ जानुहुन्छ? छ यहाँ अफिस होइन? छैन।
त्यहाँसम्म ठिक छ नै। कम्पनीलाई विधिवत रूपमा सञ्चालन गर्ने, दर्ता गर्ने, ट्याक्स लिने, त्यहाँसम्म ठिक छ।
त्यस कारण कम्पनीहरू यी पनि त नाफा कमाउने, बुझेँ, यी नाफा कमाउने कम्पनी हुन् भने तिमीले कमाएको नाफाको निश्चित प्रतिशत नेपालको स्टेटलाई ट्याक्स तिर हो, यसमा तपाईँको केही विवाद छैन।
मैले प्रयोगकर्ताको कुरो गरेँ
दोस्रो, युजरहरू जो व्यक्तिहरू हुन्छन् ती युजरहरूलाई आजको विधेयकले भन्न खोजेको के हो भने नेपाली समाजलाई भड्काउने, यहाँको सामाजिक सद्भाव भड्काउने, व्यक्तिका चरित्र हत्या गर्ने होइन, व्यक्तिहरूलाई चाहिँ नि बदनाम गर्ने कुनै तथ्य बिना, जस्तो भनौँ मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, फेक न्युज छ कि छैन?
हो, जस्तो बुझेँ मैले
म तपाईँलाई एउटा भन्छु कि सम्भवतः यो अमेरिकाबाटै निस्केको रिपोर्ट होला, एउटा प्रतिवेदन छ इकोनोमिक्स फोरमको। त्यसले के भन्दो रहेछ भने आगामी शताब्दी, आगामी दशकहरूमा चाहिँ दुनियाँमा च्यालेन्ज के छ, चुनौती भन्दा 1 2 3 गर्दा पहिलो चुनौती भनेको मिसइन्फर्मेसनको छ, दोस्रो चुनौती भनेको जलवायु परिवर्तनको छ, तेस्रो चुनौती हतियारको छ। हिजो कुनै बेला हतियार प्रमुख चुनौती थियो, आज समाज कहाँ पुग्यो त भन्दा मिसइन्फर्मेसनको कारणले सृजना हुने द्वन्द्वहरू चाहिँ अब प्रमुख चुनौती भयो।
नै, त्यो सकारात्मक परिवर्तनको निम्ति मेरो कुनै प्रश्न रहेन। तर के भने यहाँ मान्छेको व्यङ्ग्य गर्न पाउने अधिकारहरू, जस्तो मानौ गगन थापाको कसैले फोटो राख्यो, छेउमा बाख्रो उभ्याइदियो भने साइबर बुलिङमा त्यसलाई थुन्ने भए।
त्यति भयो होइन। अब
तपाईँकै सन्दर्भमा अब योगेश भट्टराई अब केपी ओलीको फोटो राखिदियो अनि बुकको पछाडिबाट लात हानेको कसैले पिक्चर बनाइदियो र बैगुनी केटो लेख्यो, साइबर बुलिङमा साइबर बुलिङको कुरो छ यहाँ।
होइन, त्यस्ता कुरामा नजानु न, ठिक छ। अब
2 वर्ष कैद, 3 लाखसम्म जरिमाना होइन।
ठिक छ होइन, त्यो मलाई लाग्छ कि त्यो कन्टेन्टमा त तपाईँ एकदम सामान्य कन्टेन्टको कुरा गर्नुभयो, यो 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 होइन, त्यो सामान्य कन्टेन्ट, सामान्य कन्टेन्ट हो।
यस्ता चिजहरू व्यङ्ग्य गर्न पनि नपाउने जाने यस्तैमा हो। आज सरकारले कस्ता व्यक्ति थुन्यो
हाम्रो गाई जात्रा चलिरहेको हुन्छ, गाई जात्रामा व्यङ्ग्य हुन्छ, नेताहरू नै गएर त्यहाँ हेर्छन्, ताली बजाइरहेका हुन्छन् होइन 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 त्यो त्यो होइन होइन।
नै आयो नि त, सामान्य कन्टेन्टमै जाने हो नि। हाम्रो देशमा चल्ने यस्तै हो।
अब मान्छेको व्यक्तित्व, तपाईँ एउटा पत्रकार यहाँसम्म आउनुभयो भनेर तपाईँलाई सिद्ध्याउन 2 सेकेन्डमा सिद्ध्याउन सकिन्छ फेक न्युजहरूले, मिसइन्फर्मेसनले। तपाईँ त्यो सहन तयार हुनुहुन्छ कि तपाईँ त्यसको कानुनी उपचार गर्नुहुन्छ? कुरा त्यही हो।
तर त्यसको कारणले राज्यले प्रतिशोध साध्छ कि भन्ने मात्रै डर हो, अरू केही पनि होइन।
20औं वर्ष प्रतिशोध साम्न दिनु हुँदैन नि त, अदालत छैन। ल सरकारको कुनै अङ्गले, निकायले केही गडबड गर्यो, संसद छैन, समितिहरू छैनन्, अदालत छैन, स्टेट छैन, अरू निकाय।
अब अदालतका यी कुराहरू त राज्यमा भएका जो नेताहरू छन्, जो मान्छेहरू छन्, तिनीहरूप्रति समर्थन जाहेर गर्छन्, सहानुभूति जाहेर राख्छन्।
अब अदालतलाई तपाईँले त्यो बुझेँ, अदालतलाई तपाईँले त्यो भन्नुहुन्छ भने कोसँग तपाईँले भर गर्नुहुन्छ त?
आज अदालतले कसरी फैसला गरिरहेछ, अख्तियारले कसरी काम गरिरहेछ देखाएको छ त।
स्टेट फेल हाम्रो, तपाईँ त्यो निष्कर्ष हुँदैन।
त्यही दिशामा हामी गएको लाग्दैन।
हाम्रो स्टेट फेल स्टेट होइन, म दावाका साथ भन्छु।
आज भ्रष्टाचार लगायत
तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, हाम्रो स्टेट फेल स्टेट होइन भनेर म दावाका साथ किन भन्छु भने फेल स्टेटहरू ती हुन् जहाँ कुनै पोलिटिकल सिस्टमै बसेको हुँदैन। हाम्रो पोलिटिकल सिस्टम बसिसक्यो। हामी संविधान सकसपूर्ण ढङ्गले संविधान घोषणा गऱ्यौँ, आफ्नो ठाउँमा छ। त्योभन्दा अगाडिका हाम्रा चाहिँ कतिपय गलत हिंसा प्रतिहिंसाको कुरा छोडिदिउँ ल, त्यसलाई। संविधान जारी भएपछि दुईवटा चुनाव सक्सेसफुल्ली हामीले गऱ्यौँ, 79मा पनि 84मा पनि, तिनै तहको सक्सेसफुल्ली। 40,000 जनप्रतिनिधिहरू दुईपटक गर्दा 80,000 जनप्रतिनिधिले काम गरे। यो स्टेट कसरी फेल हुन्छ?
आज
यिनीहरूको प्रयोग कसरी हुन्छ भन्ने हो। तपाईँहरू त यसो भुक्तभोगी हुनुहुन्छ नि, परमादेशी सरकार बनाएको भने होइन, हिजो अदालतले बनाइदिएको सरकार थिएन शेरबहादुर देउबाको।
ए बाबा तपाईँ अमेरिका बुझे कि अमेरिकाको स्टेट तपाईँले सुन्नु न, अमेरिकाको स्टेटलाई विश्वास गर्ने, चिनको स्टेटलाई विश्वास गर्ने, भारतमा राम्रो हुन्छ भनेर भन्ने, नेपालमा खराब हुन्छ भन्ने।
त्यसो भए हिजो शेरबहादुर देउबाको नेतृत्वमा अदालतले जसरी सरकार बनाइदियो त्यसको विरोध एमाले किन गर्यो त?
अनि नेपालको अदालतले के गर्छ? यहाँ सुन्नु न, तपाईँलाई म बताउँछु, म तपाईँलाई बताउँछु, अदालतको कतिपय फैसलाहरूमा त अब्जेक्सन गर्न पाइन्छ नि, त्यसको सम्मान गर्ने हो, कार्यान्वयन गर्ने हो, अब्जेक्सन गर्न पाइँदैन
राज्यका निकायहरू प्रभावित हुन्छन् सत्ताबाट भन्न मात्रै खोजे मैले,
होइन। स्वतन्त्र निकायहरू किन प्रभावित हुनु पर्यो होइन?
देखिएको छ।
यदि तपाईँले प्रभावित हुन्छन् भने सिटिङ प्राइम मिनिस्टरले गरेको घोषणा अदालतले कसरी उल्ट्यायो त? ल भन्नुहोस् त।
हामी नेपालका निकायको कुरा गरौँ।
नेपालकै निकाय त मैले भन्दैछु त।
अब यहाँ भ्रष्टाचारको कुरा गर्दा पनि कर्मचारीहरू जेल जाने, नेताहरू जेल नजाने, यो हाम्रै राज्यका निकायले गरेको अनुसन्धान होइन।
यहाँ सुन्नुहोस्, अस्ति संवैधानिक बेन्चले सुन्नु न, यहाँ सुन्नु न, संवैधानिक बेन्चले
अस्ति रवि लामिछानेको मामिलामा उनी गृहमन्त्री हुँदा नेपालको प्रहरी प्रशासनले के भन्थ्यो, नेपालका प्रधानमन्त्रीहरूले के भन्थे? जुन प्रहरीले रवि लामिछाने निर्दोष छ भनेर समितिमा भन्छ, त्यही प्रहरीले आज चाहिँ 5वटा ठाउँमा उनी विरुद्ध मुद्दा लगाएर अनुसन्धान गरेर दोषी प्रमाणित गरिरहेछ।
होइन, अनि यत्रो संसदीय समिति किन बन्यो त? संसदीय समितिले के छानबिन गर्यो 3 महिना लगाएर? त्यो त
संसदीय समितिले रिपोर्ट दियो, तर हाम्रो प्रहरीले गरेको अनुसन्धान सत्तामा हुँदा एउटा रिपोर्ट दिन्छ, त्यो मान्छे सत्तामा नहुँदा अर्को रिपोर्ट दिन्छ।
हजार पेजभन्दा होइन। यो रवि लामिछानेजीको केस त सत्ताबाट प्रभावितै छैन नि, संसदले गरेको होइन, संसदमा उहाँको प्रतिनिधित्व छैन। हिजो मैले भने नि, हामीसँग प्रश्न नगर्नुहोस्, तपाईँको मान्य शिशिर खनालसँग प्रश्न गर्नुहोस् भने नि तपाईँले रवि लामिछानेजीलाई किन अदालतमा उपस्थित भए हुनुभयो, उहाँलाई किन संसदभित्र आज प्रवेश छैन, त्यो कुरा हामीसँग नसोध्नुहोस्। त्यो संसदीय छानबिन समितिको रिपोर्टमा छ। त्यो रिपोर्टलाई सरकारले कार्यान्वयनको निम्ति अदालतमा पठाएको न्यायिक निकायमा, न्यायिक निकायले के गर्यो, उहाँलाई धरौटीमा राखेको छ, उहाँको मुद्दा किनारा लागेको छैन, उहाँ अहिले पनि उन्मुक्ति पाउनु भएको छैन।
खै ठिक छ, यी विषयमा अघि बढौँला।
तिनटै अदालतको व्याख्या छ। त्यहाँ अदालतको म तपाईँलाई भन्छु, अदालतका सबै निर्णय एकदमै जायज हुन्छन्, त्यो भन्न सकिँदैन होइन। तर ती निर्णय प्रभावित भयो भनेर आरोप लाउने के आधार हुन्छ? जस्तो तपाईँलाई म भनौँ, अस्ति संवैधानिक बेन्चले एउटा फैसला गर्नुभयो, 5 जना सिनियर न्यायाधीशहरू बसेर होइन, नेपाल सरकारले संसदले भनौँ न, संसदले बनाएको कानुन नै खारेज गरिदिनु भयो हो। अब यो गर्न पाइन्छ कि पाइँदैन? हामीले अब त्यो कानुनबाट काम गर्न त पाइएन, खारेज गरिदियो नि। यो फैसला ठिक छैन भन्न त पाइयो नि। अब सरकारले त्यसको विकल्प खोज्नु पर्यो, भनी त हाल्यो अदालतले, विकल्प खोज्नु पर्यो नि। केपी ओलीले संसद विघटन गर्नुभयो होइन, तपाईँको अदालतले यो ठिक छैन भन्यो, केपी ओली बसिरहनु भयो त प्रधानमन्त्री, पालना त गर्नुभयो नि, त्यो त हट्नु पर्यो,
त्यो त हट्नु पर्यो नि, तर परमादेश भनेर सदैव व्यङ्ग्य गरिरहनु भयो।
हट्नु पर्यो होइन। सरकार गठन गर्ने अधिकार संसदको हो, परमादेशको कारण, त्यो कारणले हामी टिप्पणी गरेको।
ठिक छ, यो समीक्षा भइरहला।
त्यस कारणले नेपालका कुनै पनि निकायहरू स्वतन्त्र छैनन्, यो छैनन्, ऊ छैनन् भनेर गलत म्यासेज जानु राम्रो होइन।
ठिक छ, अब यो सत्ताको प्रभाव हुन्छ भन्न मात्रै खोजे। अर्को एउटा आशंका के छ भने
सत्ताको कसरी प्रभाव हुन्छ?
काङ्ग्रेस र एमाले सहितको
यहाँ तपाईँलाई बताउँछु, केपी ओलीले चाहेर आज हाम्रो टोपबहादुर रायमाझी जेलबाट छुट्नुहुन्छ?
मुद्दा कमजोर बनाइँदैन। रवि लामिछानेको मुद्दा महाधिवक्ताको कार्यालयले फिर्ता लिया हो कि होइन?
के कमजोर गर्नुहुन्छ बुझेँ। अनि टोपबहादुरजी छुट्न सक्नुहुन्छ त आज
आज सत्तामा रहेका कारण नै सिम्पल कुरा गरौँ न, जस्तो लेखा समितिको सभापति ऋषिकेश पोखरेलको श्रीमतीको एकै दिन सम्पूर्ण छिनोफानो भएको देख्नु भएन?
केपी ओलीको आदेशले? उहाँलाई होला नि त आफ्नो। ओहो तपाईँहरू यस्तो।
हिजो प्रश्न उठ्यो संसदमा, 84 दिन बस्नुपर्ने रवि लामिछाने, उनको श्रीमतीले बस्नुपर्ने एक दिन, एक दिन पनि बस्नु परेन, त्यही दिन छिनोफानो।
अनि यहाँ सुन्नु न, 5-10
सत्ताको प्रभाव होइन?
लाखको केसको एउटा सामान्य मुद्दालाई ल्याएर तपाईँ अरबौँ लुट्नेहरूसँग सँगै एउटै तुलामा जोख्नुहुन्छ? एउटै तुलामा जोख्नुहुन्छ?
ए त्यो हो कुरा। त्यहाँ सत्ताको कुनै खेल थिएन, सत्ताको प्रभाव थिएन।
केही पनि छैन। सत्ताको प्रभाव भए उहाँको श्रीमतीलाई किन वारेन्ट जारी हुन्थ्यो?
उहाँ त एक दिन पनि थुनामा बस्नु परेन।
अनि के भयो त? उहाँ अदालतमा जानुभयो, हाजिर हुनुभयो,
खैर ठिक छ, यो विषयमा जाला।
उहाँ कानुनी प्रक्रियामा जानुभयो नि।
मेरो जिज्ञासा अरू पनि छ। मेरो जिज्ञासा के छ भने अलिक ठुलै जिज्ञासा छ मेरो।
त्यही तपाईँहरूलाई म एउटा कुरा बताउँछु, यो मिडियामा पनि प्रश्न बनाइदिनुपर्छ। यो छानबिन र सम्पूर्ण कुरा पनि राजनीतिक समीकरण सन्तुलन मिलाउनु पर्छ जस्तो कुरा गर्नुहुन्छ कि रवि लामिछाने समातिनु भयो, अर्को किन एउटा एमाले समातिनु पर्ने उहाँ समातिँदा, अर्को एउटा काङ्ग्रेस पनि समातिनु पर्यो उहाँ समातिँदा। यो होइन काङ्ग्रेसको, यहाँ सुन्नु न, काङ्ग्रेसको नाम, काङ्ग्रेसको कसैले गल्ती छ भने उसले व्यक्तिगत हिसाबले सजाय भोग्ने हो।
काङ्ग्रेस र एमालेका मान्छे जोडेका कुराहरूको छानबिन त गर्नु पर्यो नि।
रवि लामिछानेजी गल्ती छ भने उहाँले व्यक्तिगत हिसाबले सजाय भोग्ने हो। यहाँ रासोपा पार्टीलाई सजाय गरेको हो र? रासोपा पार्टीको सभापतिलाई सजाय गर्ने भए राप्रपा पार्टीको सभापतिलाई पनि त सजाय हुन्थ्यो होला नि त।
अहिले संसदमा काङ्ग्रेस र एमालेका बाहेक सबैले चाहिँ रवि लामिछानेमाथि अन्याय भयो भनेर आवाज उठाइरहेछन्। हिजो पनि सुन्यौँ,
जानु नि त अदालतमा बहस गर्न, त्यहाँ डिफेन्ड गर्नुहोस्
अदालतमा त चलिरहेछ।
होइन। यो सरकारले उहाँलाई धरोटी मागे हो र? अदालतले मागेको हो नि त। अदालतमा धरोटी बुझाउने मान्छेले उहाँको डिफेन्ड गर्ने हो भने अदालतमा गएर डिफेन्ड गर्नु न उहाँको।
तर हिजो राजेन्द्र लिङ्गदेनको पनि सुन्नुभयो नि, राजेन्द्र लिङ्गदेनले के भन्नुभयो? प्रधानमन्त्री केपी शर्मा ओलीले नाङ्गिसक्नुभयो, भ्रष्टाचार गर्नेहरू प्रधानमन्त्री केपी शर्माको वरिपरि नै छन्।
एउटा संसदमा एउटा विपक्षी दलको प्रतिनिधिले बोल्नुभयो त अब त्यसलाई के मैले भने के प्रकरण छ?
अब संसदमा एउटा पार्टीको नेताले उठायो, प्रकरणहरू पनि छन् नि। ल, गिरिबन्धुदेखि लिएर ओम्नीदेखि लिएर यी सम्पूर्ण कुराहरूको फाइल चाहिँ खोल्नु पर्दैन?
अनि गिरिबन्धुको के छ त? खोल्ने नि, किन नखोल्ने? म तपाईँलाई नै भन्छु कुन कुन फाइल खोल्ने, खोल्ने त हामी तयारै छौँ त।
खै 6 महिना भइसक्यो सरकार बने
होइन, सबै चाहिँदा नचाहिँदा कुरा गर्ने के फाइल हुन्छ त्यहाँ? नि नचाहिँदो कुरा अनि कम्बोडियाको कुरा के फाइल खोल्ने? फेक न्युज दियो अनि फाइल खोल्ने होइन?
नै, गिरिबन्धुको खोलौँ न, धेरै टाढा नजाउँ।
गिरिबन्धुको के फाइल खोल्ने? कानुनले चाहिँ एउटा काम गर भन्यो, कानुनले गर्दै जाँदाखेरि अदालतले रोकिदिएको छ।
अध्यादेश ल्याएर भूमिबाट हदबन्दीभन्दा बढीको जग्गा 60 फेट बिक्री वितरण गर्ने
अध्यादेश होइन है त्यो अध्यादेश होइन नि, त्यो संसदले पास गरेको कानुन हो। तपाईँ सूचनामा कमजोर हुनुहुन्छ त्यो बेला।
भूमि आयोगको होइन, अहिले पछिल्लो समय आएको,
अनि अहिले के भूमि आयोग हामीले चाहिँ बुझेँ, हामीले के अनि टुँडी खेलमा बस्ती बसाउने भनेका छौँ त?
अहिले पछिल्लो समय जो 6वटा अध्यादेश जारी भए त्यसमा
जङ्गलमा बस्ती बसाउने भनेका छौँ त?
त्यो जरुरी थियो अहिले त्यो
किन आवश्यक थिएन? अनि भूमिहीन यो तपाईँको चाहिँ यो सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरूलाई कसरी बसोबास गर्नुहुन्छ?
नै, त्यो जग्गा कसलाई दिने हामीले?
होइन, खोला नालाको बस्तीलाई कसरी मिलाउनुहुन्छ ल भन्नु त?
नै ती खोला नालाका ती जग्गाहरू कसलाई दिने, कसलाई वितरण गर्ने,
जसँग तपाईँको अव्यवस्थित बसोबासीको रूपमा बसेका छन् वर्षौँसम्म, जोसँग म चाहिँ घर छैन, आवास छैन, तिनीहरूलाई दिने हो।
त्यसको तथ्याङ्क कहाँ छ?
तथ्य किन छैन? सरकारसँग छैन।
74 जिल्लामा तपाईँले भूमि आयोगको आफ्नै मान्छे बाँड्नु भएको छ, काङ्ग्रेस एमाले भागबन्डा गरेर कार्यकर्तालाई बाँड्ने।
अनि कसको बाँड्ने त? अनि कसको को कार्यकर्ता?
ए काङ्ग्रेस एमालेका।
अनि त्यो ठाउँमा कसलाई राख्ने त?
अब हामी कहाँ त सुकुम्बासी मान्छे, भूमिहीन मान्छे पत्ता लगाउनु परेन?
अनि पत्ता लगाउने काम त्यो आयोगले गर्दैन?
हो, आयोगले चाहिँ कसलाई दिन्छ? हामी कहाँ फेयरली हुन्छ?
किन हुँदैन? निवेदन माग्दैन, पालिकाको सिफारिस चाहिँदैन, उसको सबै तीन पुस्ते हेर्दैन, मालपोतमा उसको रेकर्ड हेर्दैन।
भूमि आयोगको प्रमुख को भनेपछि काङ्ग्रेस एमालेका मान्छे।
यहाँ सुन्नुहोस्, म तपाईँलाई बताउँछु, यहाँ सुन्नुहोस्, त्यसलाई मात्रै घर अथवा जग्गाको व्यवस्था हुन्छ, जग्गा त होइन घरको व्यवस्था हुन्छ। आज हाम्रो चाहिँ मालपोत सिस्टममा तपाईँको कहाँ कहाँ जग्गा छ भनेर यहाँ क्लिक गर्दा तपाईँको नामको जग्गा सबै आउँछ, प्रोपर्टी। जोसँग कुनै ठाउँमा चाहिँ घर छ त्यो सुकुम्बासी होइन। आज मेरो नाममा कहाँ कहाँ जग्गा छ, तपाईँ मालपोत कार्यालयमा गएर मेरो नाम र मेरो सिटिजनसिप नम्बर राख्नुभयो भने त्यहाँ सट्टै देखिन्छ।
नक्कली सुकुम्बासीहरूको पहिचान। अब हेरौँ न, काठमाडौँकै पनि नै एउटा कुरा के सत्य हो भने काठमाडौँको जो नदीहरू छ, बागमती धोबी खोलाहरूको, त्यसको किनारमा बस्ने सबै सुकुम्बासी होइनन्।
अब यस्ता कुरामा नफस्नुहोस् न तपाईँ। होइनन्, होइनन्,
त्यो त हामीले व्यवस्थापन गर्न सकेका छैनौँ।
होइन।
ती नक्कली सुकुम्बासीलाई त हामीले हटाउन सकेका छैनौँ।
जब सक्कली सुकुम्बासीहरूले जग्गा पाउँछन् अथवा उनीहरूले बसोबासको व्यवस्था हुन्छ, नक्कली सुकुम्बासीहरू त्यहाँबाट आफ्नो ठाउँमा फर्किन्छन्। आज को नक्कली को सक्कली छुट्टिया छैन।
आफै फर्किन्छन्।
फर्केनन् भने राज्यले फर्काउँछ, राज्यले फर्काउँछ के?
खुकुरी लिएर आएको हामीले देखेका छौँ त हिजो।
त्यस्ता खुकुरी छ राज्य डराउँछ त?
राज्य डराएर फर्किया छ।
कहाँ डराउँछ? यदि गलत छ भने त डराउँदैन नि।
महानगरपालिकाको गाडी जाँदाखेरि के भएको थियो? खुकुरी लिएर आएका थिए।
होइन, महानगरले के गर्यो त्यो उतै सोध्नुहोस्, मलाई नसोध्नुहोस् त्यो कुरा, होइन? यहाँ तीन तहका सरकार छन्, आफ्नो आफ्नो अधिकार छ। तर अहिले जे भूमि सम्बन्धी व्यवस्थापन गर्न बनेका कार्यदलहरू छन्, आयोगहरू छन्, यिनीहरूले काम गर्छन्, हिजो पनि गरेका छन्, ती सबैको रेकर्ड फाइलहरू छ। त्यस आधारमा साँचो अर्थमा भूमिहीन र अव्यवस्थित बसोबासी को हुन्, सुकुम्बासी को हुन्, त्यसको पहिचान हुन्छ। त्यस आधारमा सरकारले उचित ठाउँमा त्यसको बसोबासको व्यवस्था गर्छ। त्यसबाहेकका नक्कलीहरू आफ्नो घरमा फर्किन्छन्।
अब यो काङ्ग्रेस एमालेको यो लगभग 2/3 सरकार छ। तपाईँका महासचिवले पहिला खुब भाषण गर्नुहुन्थ्यो, अहिले पनि विपक्षीहरूले त्यो कुरो भनिरहेका छन्। तपाईँहरू दुई दलीय प्रणालीतर्फ जाँदै हुनुहुन्छ र यो निरङ्कुशता हो, के हो यो?
अब यस्तो बहस गरेर के टाइम पास गर्ने?
अनि भन्नु पर्यो नि त।
यो हाम्रो संविधानमा दुई दलीय छ र
तपाईँको महासचिव किन बोल्नुहुन्छ?
होइन? यो हाम्रो संविधानमा के 3 दलीय भनेको छ? आज 10 दल छन्, यो 10 दल आउनु संसदमा भनेको छ
तपाईँहरूको अभ्यास गृह कार्य त्यहीतर्फ हो कि
होइन? भोलि एउटा कुरा के छ भने, हिजो पनि मैले त्यहाँ संसदमा भनेको थिएँ, लोकतान्त्रिक अभ्यास भएका मुलुकहरूमा, प्रतिस्पर्धालाई स्वीकारेका मुलुकहरूमा कुन पार्टीको र कुन राजनीतिक व्यक्तिको स्थान कहाँ हुन्छ भन्ने कुरा प्रतिस्पर्धाले निर्धारण गर्छ, कसैले भनेर निर्धारण हुने होइन। होइन, 2 दल हुन्छ कि 3 दल हुन्छ कि होला। मेरो चाहना, म एउटा एमालेको सदस्य हुनुको नाताले, एमालेको एउटा चाहिँ क्याम्पेनर हुनुको नाताले मेरो चाहना होला कि संसदमा सबैभन्दा धेरै सिट मेरै पार्टीको आओस्, त्यो चाहना हुन्छ होइन?
होइन? संविधान संशोधन मार्फत थ्रेसोल्ड बढाएर
अब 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 भनौँ न, हामीले काम गर्ने सिलसिलामा दुईटा पार्टी नै संसदमा पक्ष र प्रतिपक्ष जस्तो भएर बसेदेखि झन् राम्रो हुन्थ्यो भन्ने लाग्छ। तर तपाईँको चाहनाले मेरो चाहनाले त हुँदैन नि। एउटा राजनीतिक दलले त म चाहन्छु होला नि, कङ्ग्रेस होस् हामी हौँ, हामी हौँ कङ्ग्रेस होस्, हामी सरकार कङ्ग्रेस अपोजिसन, होइन?
तपाईँहरू थ्रेसोल्ड बढाउँदै हुनुहुन्छ कि नै?
छैन, अहिले त्यस विषयमा प्रवेशै गरेको छैन।
संविधान संशोधनमा यो मुद्दा आउँदैन?
आउला नि त छलफल गरौँ न त्यही बेला, आज प्रवेश गरेको छैन नि त। आज त जस्ट हामी प्रोसेसमा न प्रवेश गरेका हौँ संविधान संशोधनको, होइन?
जे होस् दुई दलीय प्रणाली हुनुपर्छ भन्ने कुरामा तपाईँको असहमति हो।
हिजो त प्रधानमन्त्रीले केही कुरा त प्रश्न गर्नुभएको छ नि। अहिले हामी संविधान संशोधनको प्रक्रियामा मात्रै प्रवेश गरेका छौँ। प्रक्रिया भनेको नेकपा एमाले र नेपाली काङ्ग्रेसका बिचमा विज्ञ समूह सम्मिलित कार्यदल बन्छ, त्यो कार्यदलले एजेन्डाहरू सेटिङ गर्छ, त्यस आधारमा सरकारमा भएका अन्य दलहरूसँग कुराकानी गरिन्छ, साझा धारणा बनाइन्छ, त्यसपछि संसदमा भएका र नभएका सम्पूर्ण राजनीतिक शक्तिहरूसँग, स्टेक होल्डरहरूसँग छलफल गरिन्छ, साझा धारणा बनाइन्छ, त्यसपछि बल्ल संसदमा विधेयकको रूपमा लगिन्छ।
अब अर्को मेरो चासो, यो सरकारको छिमेक नीति र विदेश नीति के हो? फेल भयो कि भएन?
झन् स्ट्रङ बनी।
छिमेक नीति र विदेश नीति स्ट्रङ भयो
एउटा तपाईँलाई बताउँछु है, रमाइलो कुरा छ। एक हप्ता जति अगाडि होला जस्तो लाग्छ, एकजना इन्डियन इन्टलेक्चुअल यहाँ आउनुभएको थियो, बौद्धिक व्यक्ति भनौँ न, इन्डियाको, लेख्ने पढ्ने अनुसन्धान गर्ने। हामी त्यस्तै कफी खाएर गफ गर्दै थियौँ, उहाँले बडा रमाइलो कुरा गर्नुभयो क्या, होइन? म त एमालेको, अनि उहाँले सोध्नुभयो मलाई, रमाइलो कुरा नि, कस्तो एमाले हो तपाईँहरूको पार्टी? मैले भने किन सर भने मैले, तपाईँहरू त एमसिसी पनि स्वीकार्ने, बिआरआई पनि स्वीकार्ने, यो एमाले के हो भन्नु। मलाई अचम्म लागेको छ कि एमसिसीवादी हुन्छन्, बिआरआईवादी हुन्छन्, वर्ल्ड त यसरी विभाजित हुँदैछ नि त, होइन? मल्टिपोलर भइरहेको छ, मल्टिपोलरमा पनि मूलत चिन र अमेरिका टु पोलार ठुलो हुनेपछि कि त बिआरआई मान्छ कि त एमसिसी मान्छ भन्ने ठान्नु भएको छ उहाँले। अनि एमाले त कस्तो पार्टी, एमसिसी पनि मान्छ, बिआरआई पनि मान्छ। अनि मैले ठट्टा गरेँ भने हो, त्यस कारण हामी एमाले, त्यस कारण हामी नेपाली, हामी कुनै एमसिसीको झन्डा मात्रै पनि बोक्दैनौँ, हामी कुनै बिआरआईको झन्डा मात्रै बोक्दैनौँ।
होइन? प्रश्न कहाँ उठ्यो भने
अनि मैले भने ठट्टा गरेँ, केही छैन सर, तपाईँको सरकारले हामीलाई वीरगन्जबाट रक्सोलबाट काठमाडौँमा रेल ल्याइदिनुहोस् अनुदानमा, केरुङबाट चिनले काठमाडौँसम्म अनुदानमा रेल ल्याइदियोस् बिआरआईमा, हामी चाहिँ भारतको प्रधानमन्त्री र चिनिया राष्ट्रपतिलाई काठमाडौँमा मिटिङ गर्छौँ, रेल चढेर ल्याउँछौँ दुवैतिरबाट। यही गरौँ न, नेपाल त्यो हो नि, आजदेखि होइन, शताब्दीौँदेखि नेपाल यही हो, यो नीतिमा छ, आज पनि छ।
मैले चाहिँ सरकारको
नेपाल कुनै पनि अन्तर्राष्ट्रिय सैन्य गठबन्धनमा जाँदैन, विकास साझेदारहरूसँग कुरा गर्छ। नेपालको हितमा हामी प्रस्तावहरू लान्छौँ, त्यो प्रस्तावमा उहाँहरूले मान्नुहुन्छ, उहाँहरूको सहयोग लिन्छौँ, त्यो प्रस्ताव उहाँहरूले मान्नुहुन्न, उहाँहरूको सहयोग लिँदैनौँ। हामी यो चाहिँ अहस्तक्षेपको नीतिमा छौँ, हामी शान्तिको पक्षमा छौँ, पञ्चशीलको पक्षमा छौँ।
भारतसँग सम्बन्ध कहिले सुध्रिन्छ?
सुध्रेकै छ नि, के बिग्रिएको छ? के बिग्रिएको छ?
अब यो त भन्ने कुरा हो, प्रधानमन्त्री भारत कहिले जानुहुन्छ? त्यसो भए
भारतसँग हाम्रो चाहिँ बाइलेटरल मिटिङहरू भएका छ नि, बाइलेटरल मिटिङहरू भएका छैनन्, सचिव स्तरका, सहसचिव स्तरका, होइन?
भाउ दिया छैन भारतले,
कहिले वाणिज्यको क्षेत्रमा हुन्छन्, कहिले चाहिँ सिमानाको सन्दर्भमा भइरहेका छन्, भइरहेका छ त। हाम्रो मिटिङहरू कहाँ डेढ लाख भएको छन् त?
होइन? हाम्रा प्रधानमन्त्री भारत गएपछि मात्रै ए ल भारतले पनि यो सरकारलाई समर्थन गरेछ है भन्ने बुझिन्छ।
यो मानसिकतै बदल्नुपर्छ। पहिलो कुरा यो मानसिकता बदल्नुपर्छ।
नेपालकै मानसिकता हो, जान खोज्या त हो नि,
हाम्रो प्रधानमन्त्री खै मास्को जानुभएको छैन त, मस्कोले हामीलाई समर्थन गरेको छ कि छैन? हाम्रो प्रधानमन्त्री टोकियो जानुभएको छैन त, टोकियोले हामीलाई समर्थन गरेको छ कि छैन? होइन?
भारतको फरक हो।
हाम्रो प्रधानमन्त्री चाहिँ
उहाँले प्रयास पनि गर्नु भएको छैन, रुस टोकियो प्रयास पनि गर्नु भएन, भारत त प्रयास गर्नु भएन।
होइन। तपाईँको के छ भने प्रयास
हाम्रो परराष्ट्र मन्त्री चाहिँ लज्जास्पद रूपमा फर्किनु परेन।
भारतसँग हाम्रो तर्फबाट कुनै पनि सम्बन्ध बिगार्ने काम भएको छैन, होइन। र भारतीय पक्षले जो अहिलेको अब वर्ल्डको सुपर पावरको एउटा दौडमा छ, आजको वर्ल्डको पाँचौँ अर्थतन्त्र हो, 2030 पछि तेस्रो अर्थतन्त्र भनेर अनुमान गरेको छ। अब त्यसपछि अझै दोस्रो पहिलोमै जाला। अर्को ठुलो अर्थतन्त्र र शक्ति भनेको चीन हो। दुईटाको बिचमा हामी छौँ, हामी सन्तुलन कायम गर्छौँ दुवैसँग, तेस्रोसँग पनि सन्तुलन कायम गर्छौँ, मित्रवत सम्बन्ध गर्छौँ, उहाँहरूका विकास र समृद्धिबाट फाइदा लिन्छौँ, होइन, सहयोग माग्छौँ, तर उहाँहरूका नाजायज प्रस्तावहरू हामी मान्दैनौँ। यो नेपाल हो, होइन। त्यस कारणले भारतले बोलायो कि बोलाएन कि, भारत नगइकन यहाँको सरकारको लेजिटिमेसी हुँदैन कि, यो हिजोको मानसिकता हो सर, 2007 सालको मानसिकता हो।
ठिक छ,
नेपाल now 2007 सालमा छैन, नेपाल अहिले 1950मा छैन, नेपाल अहिले 2025मा छ सर।
यो कुराले सरकारको कति टाउको दुखिया छ त्यो आफ्नो ठाउँमा छ, तर समयले च्यापेको हुनाले मेरा थुप्रै प्रश्नहरू थिए। अब तपाईँ आफै पूर्वको कोशी प्रदेश, तपाईँ आफ्नै प्रदेशमा असुरक्षित, त्यही तपाईँलाई थुप्रै पटक आक्रमण भएको हामी देख्छौँ। बाँकी एमालेका नेताहरूलाई आक्रमण भएको देखिँदैन, तपाईँलाई नै निशाना बनाएको हुन्छ एउटा कुरा। अहिले फेरि उब्जेको त्यो पाथिभरा, तपाईँले प्रेसमिट पनि गर्नुभयो। अब यो पाथिभराको विवाद कहिले अन्त्य हुन्छ एउटा कुरा, र तपाईँ माथिको आक्रमण कहिले रोकिन्छ पूर्वमा छोटकरीमा?
अब म माथि ढुङ्गा हान्ने कहिले छोड्छन् त्यही दिन रोकिन्छ, होइन, त्यही दिन रोकिन्छ। म एमाले हुँ, सुन्नु न, म एमाले हुँ, म एमालेको धारणालाई प्रष्ट त्यसलाई राख्छु।
तपाईँलाई किन हान्छन् भन्नु त, अरूलाई हान्दैनन् नि।
त्यसमा कतिपयलाई चित्त बुझ्दैन, कतिपयलाई चित्त बुझ्छ, होइन, एकाध साथीलाई बुझ्दैन होला, त्यही नै हो नि लोकतन्त्र। मसँग चित्त नबुझ्ने पनि होलान्, तर मसँग चित्त नबुझ्नु भनेको मसँग प्रतिवाद गर्ने तरिका असभ्य हुनु भएन, मैले पनि असभ्य ढङ्गले गर्नु भएन, र मसँग प्रतिवाद गर्नेहरूले पनि सभ्यतापूर्वक गर्नु पर्यो, विचारबाट गर्नु पर्यो, शक्तिबाट, हिंसाबाट होइन। मेरो कुरा त्यो हो, नम्बर 1। नम्बर 2 चाहिँ अब पाथिभरामा केबल कार बनाउनुपर्छ भनेर अहिले होइन, 2050 सालदेखिको यो कुरा हो, होइन। यो विवाद धेरै पछि आएको हो, त्यसमा केही आन्तरिक कुत्सित खालका केही मनसाय छन्, म त्यतातिर जान चाहन्न आज, होइन। त्यहाँ केबल कार बनाउनुपर्छ, त्यहाँ कुनै धर्म संस्कृति परम्परा मासिने केही पनि छैन, त्यसलाई जोगेर्ना गर्ने हो। हामी जस्ता जनप्रतिनिधिहरू जो केबल कार बनाउनुपर्छ भनेर लागिरहेका छौँ, त्यहाँका धर्म संस्कृति विरोधी होइनौँ हामी, धर्म संस्कृतिको रक्षा गर्नको निम्ति काम गर्ने मान्छे हौँ। त्यसका निम्ति राज्यको तर्फबाट बजेट पनि लगाएका छौँ हामीले धर्म संस्कृतिका पक्षमा। त्यसैले त्यहाँ केबल कार बनाउँदा कुनै धर्म संस्कृतिको अपहेलना हुँदैन, त्यो मासिँदैन, नासिँदैन, त्यसको झन् राम्रो प्रचार हुन्छ।
सहमति कहिले हुन्छ?
सवाल के हो भने अब केही मानिसहरूले त्यसलाई बुझ्न मानेका छैनन्, त्यो बेग्लै कुरा हो। अस्ति 12 गते केही अप्रिय घटना घट्यो, त्यसप्रति हामी दुःख व्यक्त गर्छौँ। गृहमन्त्रीजीसँग हामीले बसेर कुराकानी गरेका छौँ। कोशी प्रदेशका मुख्यमन्त्रीजीले वार्ता कमिटी बनाउनु भएको छ, उहाँहरूलाई तपाईँको माध्यमबाट पनि वार्तामा आउनुहोस्, छलफल गर्नुहोस्। मेरै गोरुको 12 टक्का हुँदैन, त्यहाँ cable car at any cost बन्नै दिन्न भन्ने कुरा लजिकल छैन। केबल कार बन्नुपर्छ, स्थानीयको हितमा हुनुपर्छ। केबल कारले पनि स्थानीयको पक्षमा रोजगारी, शिक्षा, स्वास्थ्य, संस्कृतिको संरक्षण, धर्म संस्कृतिको संरक्षण लगायतका काममा केबल कारले पनि आफ्नो दायित्व निर्वाह गर्नुपर्छ। राज्यले लगानीकर्ताहरूलाई लखेट्ने काम गर्नु हुँदैन। जो लगानी गर्न जान्छ उचित छ भने, नचाहिँदो काममा त राज्यले अनुमति दिँदैन नि, दिनु हुँदैन नि। उचित छ भने अब जस्तो हाइड्रोमा दिएको हुन्छ, होइन, हाइड्रोमा लगानी गर्न गएको छ, त्यहाँ लगानीकर्तालाई लखेट्न त मिलेन नि, होइन, त्यो त सुरक्षा दिनु पर्यो सरकारले, राज्यको दायित्व हो त्यो। नत्र कसरी हामी विदेशी इन्भेस्टमेन्ट यहाँ ल्याऊ, स्वदेशी इन्भेस्टमेन्ट यहाँ ल्याऊ, होइन, त्यसको निम्ति यत्र अध्यादेश हामीले ल्यायौँ।
जे होस्, केबल कार निर्माण हुनुपर्छ र चाँडै सहमति हुन्छ।
सहमति पनि हुन्छ, हुनुपर्छ। म तपाईँ मार्फत अहिले आन्दोलनरत पक्षलाई सरकारले बनाएको वार्ता टिममा आएर आफ्नो कुराकानी राख्नुहोस् भनेर पनि भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री योगेश भट्टराई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported.